कोशी प्रदेश सरकारको कर नीति व्यवसायीमैत्री नभएको भन्दै निजी क्षेत्रले असन्तुष्टि जनाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा मनोरञ्जन र साहसिक खेल पर्यटनमा 13% भ्याट, प्रदेश लगानी प्राधिकरणमा वार्षिक 3 लाख रुपैयाँ नवीकरण दस्तुर, साहसिक पर्यटन अनुमति करमा कडाइ गरेको व्यवसायहरूको गुनासो छ। यसैगरी नाफा र लाभांशमा लाग्ने कर, स्थानीय तहमा जाने व्यवसाय कर जस्ता नियमित बाहेक कारोबारमै 5-5% रोयल्टी र मनोरञ्जन कर तिर्न बाध्य पारिएको धनकुटाका व्यवसायीहरूले गुनासो गरिरहेका छन्। कोशी प्रदेशको होटल, रेस्टुरेन्ट, होमस्टे, मनोरञ्जन र खेल पर्यटनका क्षेत्रमा निजी लगानी भित्र्याउन सहज वातावरण बनाउने प्रतिबद्धता गरेको सरकारले नै अव्यवहारिक रूपमा रोयल्टी, नवीकरण, अनुमति र मनोरञ्जन लगायतका करका दर र दायरा बढाएको लगानीकर्ताहरूको भनाइरहेको छ। हामी यसै विषयमा थप कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ भेडेटार स्काई वकिङका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ सञ्जीव रोका, यस्तै प्रदेश लगानी प्राधिकरण कोशीका कार्यका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर सरोज कोइराला। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। मैले सञ्जीव रोका सरबाट सुरु गर्न चाहे। तपाईँले स्काई वक सञ्चालन गरेको लगभग 2 वर्षमा के कति जति कारोबार गर्नुभयो र कारोबारको कति प्रतिशत कति जति चाहिँ प्रदेश सरकारलाई कर तिर्नुभयो र यो करले तपाईँको व्यवसायको स्थायित्वलाई चाहिँ के कति प्रभाव पारेको छ?
धन्यवाद छ सर। कोशी प्रदेश लगानी प्राधिकरणको अगुवाईमा सार्वजनिक निजी साझेदारी मोडलमा हामीले भेडेटार स्काइवाक परियोजना डेभलप गरेर सञ्चालन गरिराखेका छौँ। हामीले करिब करिब यो निर्माण गर्नका निमित्त करिब 4 वर्ष जस्तो समय लागेको छ। हामीले पिडिए 2077 फागुन 9 गते गरेका थियौँ र त्यस पछाडि हामीले अघिल्लो 2 आर्थिक वर्षमा हामीले यसलाई निर्माण सम्पन्न गरेर सञ्चालन गरिराखेका छौँ र पहिलो 81-82मा हामीले झन्डै 1,78,000 भिजिटरहरूलाई स्काइवाक चढायौँ। त्यस्तै गरी 82-83मा हामीले 1,31,000 पर्यटकहरूलाई हामीले यो परियोजना भिजिट गराएका छौँ र त्यस बापत हामीले झन्डै झन्डै 8 करोड 19 लाख बराबर पहिलो वर्ष र दोस्रो वर्ष हामीले 5 करोड 96 लाख बराबरको कुल कारोबार गरेका छौँ। र अहिलेसम्म हामीले प्रदेश सरकारलाई रोयल्टी बापत पहिलो वर्ष 34,48,000 र दोस्रो वर्ष हामीले यो वर्ष करिब करिब 25,13,000 जस्तो पैसा हामीले रोयल्टीमा बुझाउनु पर्ने हुन्छ। र मनोरञ्जन करमा पनि प्रदेश सरकारले 5% मनोरञ्जन कर तिर्ने वार्षिक निर्णय गरे अनुरूप हामीले 34,48,000 र 25,13,000 उस्तै उस्तै कर हामीले तिर्नुपर्नेछ। यो बाहेक हामीले प्रदेश लगानी प्राधिकरणलाई वार्षिक रिन्यू बापत 3 लाख रुपियाँ कर तिर्छौँ। त्यस्तै गरी भ्याटमा हामीले करिब करिब 90 लाखभन्दा बढी हामीले भ्याटमा पहिलो वर्ष तिरेका छौँ भने यो वर्ष हामीले 68,61,000 बराबर भ्याटमा पैसा तिरेका छौँ। त्यस्तै गरी साहसिक पर्यटनको लाइसेन्स लिने ठाउँमा हामीले प्रत्येक 5 वर्षमा हामीले केही डिपोजिटसहित रकमहरू रिन्यू गर्नुपर्छ र वन क्षेत्रको जग्गा प्राप्तिका सन्दर्भमा वनलाई तिर्ने रोयल्टी पनि हामीले नियमित ढङ्गबाट तिरिराखेका छौँ। यी प्रकारका करहरू छन्।
यसरी जम्मा जम्मी चाहिँ कति तिर्नुभयो यो तपाईँले व्यवसाय सञ्चालन गरिसकेपछि चाहिँ?
हामीले यो अब परियोजना सञ्चालन गर्दा जस्तै अब प्रत्येक वर्षकै हामीले हिसाब गर्छौँ, अडिटमा त्यसरी नै आउँछ।
हजुर।
अब अघिल्लो वर्षको हेर्ने हो भने हामीले 8 करोड 19 लाख रुपियाँ को कारोबार गर्दाखेरि हामीले झन्डै झन्डै समग्र हिसाबमा तपाईँको 1 करोड 76 लाख जस्तो पैसा हामीले कर बापत तिरेका हुन्छौँ। त्यो बाहेक तपाईँको अब हाम्रो अफिस खर्च, सञ्चालन खर्च ठुलो खर्च छ र स्थानीय निकायले पनि लगाउने करहरू, अन्य खालका तपाईँको निकायहरूबाट पनि लिने खालका तपाईँको साना साना करहरू पनि छन् र यसलाई तपाईँको सुरुको वर्षको चाहिँ मान्छेहरूको फ्लो पनि धेरै थियो र एउटा हाम्रो कारोबारको रकम पनि धेरै थियो र खासै त्यसमा तपाईँको हामीलाई समस्या भएको थिएन। तर दोस्रो वर्षबाट हामीलाई यो समस्या आउन थालेको छ। यो समस्याले चाहिँ कस्तो भने अब पर्यटकहरू सस्तोमा टिकट खोज्नुहुन्छ, हामीले निश्चित प्रतिशत अथवा निश्चित रकम हामीले शुल्क लगाएनौँ भने हाम्रो प्रोजेक्ट नै पे ब्याक हुँदैन। त्यसले गर्दाखेरि एक खालको समस्या हामीलाई पर्दै गएको छ र यो पहिलो वर्षभन्दा दोस्रो वर्षमा पर्यटकको सङ्ख्या पनि घटेको छ। तथापि यसका पोजिटिभ सकारात्मक पक्षहरू पनि छन्। अघिल्लो वर्ष हामीले 81-82मा भारतीय पर्यटकहरू 25% हुनुहुन्छ भने अहिले झन्डै झन्डै 40%को हाराहारीमा भारतीय पर्यटकहरूको फ्लो बढेको छ।
यसले समग्र भेडेटार लगायत कोशी प्रदेशमा पर्यटनमा एक खालको ऊर्जा थपेको छ। जुन बेलामा हामीले यो परियोजना सुरु गऱ्यौँ त्यो बेलामा भेडेटारका होटलहरू, त्यहाँका रेस्टुरेन्ट व्यवसायहरूमा लगभग 80% फ्लो हाम्रो प्रोजेक्ट आए पछाडि बढेको त्यहाँका साथीहरूले बताउनु भएको छ। स्थानीय स्तरमा हामीले रोजगार पनि प्रवर्धन गरेका छौँ र यो लगानी बिल्कुल भेडेटार लगायत आसपासका कोशी प्रदेशका हामी सेयर धनीहरूले नै तपाईँको पैसा जम्मा गरेर यो परियोजनाको परिकल्पना गरेर प्रदेश सरकार मार्फतबाट एक्जिबिसनमा गएको हो।
हामीसँग हजुर हाम्रो कोशी प्रदेश लगानी प्राधिकरणका कार्यकारी निर्देशक पनि जोडिनु भएको छ डाक्टर सरोज कोइराला सर, उहाँलाई मैले सोधेँ। सर, यो प्रदेश सरकारले अब निजी लगानी आकर्षित गर्ने नीति लिएको भन्छ, बताउँदै आएको छ, तर कारोबारमै 5% रोयल्टी, 5% मनोरञ्जन कर, भ्याट गर्दा गर्दै त यो त निजी लगानीकर्ताहरूलाई आकर्षित गर्ने कि विकर्षित गर्ने भन्ने नै विरोधाभास देखियो नि।
यो परियोजनामा के कति रोयल्टी लिने, नियमअनुसार के कति रोयल्टी लिने अनि कति वर्षलाई सञ्चालन अवधि दिने भनेर तोक्ने एउटा नेगोसिएसन कमिटी बनेको थियो।
हजुर।
हाम्रो तत्कालीन मुख्यमन्त्रीज्यू हाम्रो चाहिँ लगानी बोर्डको लगानी प्राधिकरणको अध्यक्ष पनि हुनुहुन्छ, उहाँकै संयोजकत्वमा समिति बनेको थियो। त्यो समितिले लगानीकर्ताहरूसँग चाहिँ वार्ता गर्यो र नेगोसिएसन समितिले विभिन्न चरणमा वार्ता गरेपछि 5% त्यो सेल्सको 5% र रोयल्टी अथवा शुल्क भनेर लिएको छ भने हाम्रो प्रदेशको लगानी प्राधिकरणको ऐनको अनुसूची 6 अनुसार चाहिँ जुन 3 लाख रुपियाँ अहिले हामीले त्यो नियमावलीमा छ त्यही अनुसार चाहिँ 3 लाख रुपियाँ लिएको। अब यसमा के छ भने उहाँहरूले योभन्दा अगाडि चाहिँ रिभ्यूको लागि निवेदन दिनुभएको थियो, हाम्रो धेरै भयो घटाउँ भनेर 10 महिना जति 12 महिना अगाडि। त्यसपछि हामीले माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षमा आन्तरिक मामिला मन्त्री, आर्थिक मामिला मन्त्रीज्यू, आन्तरिक मामिला मन्त्रीज्यू र सम्बन्धित सचिवज्यूहरू, त्यसपछि प्रमुख सचिवज्यू र उहाँहरूकै प्रतिनिधिसहित एउटा वार्ता हामी एउटा छलफल हामीले राखेका थियौँ। छलफलमा राखिसकेपछि भर्खरै 1 वर्ष भयो, कमसेकम 2-3 वर्ष चलोस्, त्यसपछि उहाँहरूको चाहिँ प्याटर्न पनि थाहा हुन्छ, उहाँहरूलाई गाह्रो भइरहेछ छैन, अप्ठ्यारो भएको छ छैन भनेर। त्यसपछि रिभ्यू राख्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने एउटा सानो हाम्रो छलफलको निष्कर्षसहित हामी चाहिँ छुटिएको हो। र अहिले लगानी प्राधिकरण त्यो जमिन जुन उहाँहरूले युज गरिरहनु भएको छ त्यो जमिन चाहिँ नेपाल सरकारको भएकोले अनि पिपिपी मोडलमा जाँदाखेरि केही प्रफिट अथवा सेल्समा सेयरिङै गर्नुपर्ने जुन कानुनी प्रावधान छ त्यही अनुसार गरिएको हो। र यो रिभ्यू हुनै नसक्ने पनि होइन, रिभ्यू गरिएको थियो। र रिभ्यू गर्नलाई चाहिँ अब उहाँहरूले फेरि औपचारिक रूपले निवेदन दिनुभयो भने प्राधिकरणमा हामी प्राधिकरणको बैठकमा लगेर उहाँहरूको रिभ्यूको लागि कुनै कमिटी गठन, माननीय त्यो बोर्डले चाहिँ एउटा कमिटी गठन गर्न सक्छ, त्यो गठन गर्ने कमिटीले चाहिँ रिभ्यू गर्न सक्छ। तर अब अघिल्लोपल्ट जुन किसिमको एउटा मौखिक सम्झौता भएको थियो मिटिङमा, अब त्यसपछि फेरि अब अहिले मलाई लाग्छ 8-10 महिना जतिभन्दा बढी भएको छैन। अब फेरि दिनुहुन्छ भने फेरि हामी रिभ्यू कमिटी गठन गर्न हामीलाई कुनै प्रब्लम छैन। हाम्रो त कामै प्रदेशमा लगानीलाई अगाडि बढाउने हो। त्यो 5% पनि उहाँहरूकै सहमतिमा अगाडि बढाएको, 5 भन्दा कम गर्नुपर्ने छ भने पनि हामी सधैँ ओपन छौँ।
यो हजुर,
हाम्रो काम चाहिँ लगानीलाई प्रोत्साहन गर्ने नै हो, त्यसै कारण त्यसमा हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो छैन।
प्राधिकरणको यो मूल्याङ्कनको कुरा गर्नुपर्दा हजुर यो स्काइवक, हजुर यो स्काइवक भेडेटार स्काइवककै कुरा गर्नुपर्दा यो प्राधिकरणको मूल्याङ्कनमा यो जुन करको सम्झौता भएको छ, कर लिइरहनु भएको छ, यो करको भार परियोजनाको आर्थिक क्षमता अनुसार उचित छ अहिले लिइरहेको अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ?
मैले अलिक सुन्न अलिकति हाम्रो यो
हजुर, मैले भनेको प्राधिकरणको मूल्याङ्कनमा जुन कर छ यो, हजुर हजुर
सुनाइ कम हो, तर मेरो हाम्रो स्पष्ट धारणा छ, हामी ओपन छौँ, लगानी गर्दाखेरि आउनुहोस्, लगानी गर्नुहोस्, हरेक कुरा हामी नेगोसिएसन गर्न तयार छौँ। कानुनको परिधिभित्र, ऐन र नियम कानुनको परिधिभित्र रहेर जति सक्दो हामीले फेसिलिटेट गर्ने हो त्यसमा हामी सधैँ ओपन छौँ। अब हाम्रो सञ्जीव सरलाई पनि म यहीँबाट पनि भनिदिन्छु, आउनुहोस्, निवेदन राख्नुहोस्, बोर्डमा लगेर हामी रिभ्यू कमिटी गठन गरेर गर्न सकिन्छ, न त्यो नसक्ने पनि होइन। र अघिल्लोपल्ट हामीले कुरो पनि राखेको, कमसेकम 2 देखि 3 वर्ष हेरौँ न के चाहिँ हुन्छ, त्यसपछि चाहिँ रिभ्यू गर्दा हामीलाई बेटर हुन्छ भन्ने हिसाबले नै हामी बसेका हौँ, उहाँलाई त्यो कुरा जानकारी नै छ।
हुन्छ, हस्, समयको लागि यहाँलाई दुईजनालाई धन्यवाद। हामीसँग जोडिनु भएको थियो डाक्टर सरोज कोइराला हुनुहुन्थ्यो, प्रदेश लगानी प्राधिकरण कोषका प्रमुख कार्यकारी निर्देशक। यस्तै सञ्जीव रोका हुनुहुन्थ्यो हामीसँग, उहाँ चाहिँ भेरिटार स्काई वर्कका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। हामीले छोटकरीमा छोटो संवाद उहाँहरूसँग गऱ्यौँ।